यो यसरी समातेर बोलेन भने यो चिप्लिन पनि सक्छ। काठहरू पुरा मक्किसकेको छ। यो अर्को झोलुङ्गे पुलमा छु म, मसँग हुनुहुन्छ भरतजी। यहाँको जानकार त तपाईँ नै हुनुहुन्छ, यसको बारेमा पनि बताइदिनु पऱ्यो कि।
खै यो चाहिँ तपाईँको जिटिएले दुईपल्ट भइसक्यो यसको मर्मतीको कार्य गरेको चाहिँ।
हजुर,
तर अब काठको यहाँ देखिहाल्नु भयो कि यस्तो छ यहाँनिर चाहिँ, अन्त नपक्डिकन फेरि बस्नु पनि मिल्दैन कि त।
यो त खराब रहेछ नि। यहाँ कसरी मान्छे चाहिँ आउजाउ गर्छ यस्तो चिप्लोमा नि?
अनि तपाईँको अब व्यवस्था के चाहिँ गर्नु, बाध्यता पनि त सबैभन्दा ठुलो कुरो हो।
अनि यहाँबाट लडिगयो भने त गयो त नि, फेरि
लडिगयो होइन, एकजना त यहाँबाट यहाँ पर भाइ छ मुनान तामाङ, ऊ यहाँ बिचबाट झरेको नि,
झऱ्यो है। अनि राम्रै हुनुहुन्छ कि अहिले?
मुनि झऱ्यो। अनि अहिले चाहिँ अब उसको ठिकै छ। त्यो टाइममा चाहिँ यहाँबाट झरेर मुनि यो जुन यो घामफुल भन्छ यसको झाडीमा झरेको, अनि सिधै ढुङ्गामा चाहिँ परेन।
ए धन्न, परेको भए त शेष हुँदैछ नि त हौ।
अनि
यहाँ त यो बनाउनु चाहिँ कसले बनाएको यो?
त्यो टाइममा चाहिँ त्यसको टाइममा चाहिँ यसको सबै मर्मतीको कामहरू भयो हो। तर मर्मतीको काम हजुर, तर मर्मतीको काम पनि कस्तो भन्दाखेरि तपाईँको कुनै टेन्डर बिना आफ्नै खुसीले यहाँ केटाहरूले गर्यो।
ए मान्छे झरेपछि मात्रै बनायो होला नि त। ए ए
अनि पछाडि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ यसको टेन्डर भइसकेपछि चाहिँ अहिलेसम्म एउटा काँटी पनि फेरिएको चाहिँ थाहा पाएको छैन।
छैन, कहिलेको कुरा भयो?
यो तपाईँको झन्डै 3 साल 3.5 साल भयो यहाँबाट मुनान तामाङ भन्ने भाइ चाहिँ झरेको।
3 साल भयो।
अनि त्यही त अब अहिले हिजो अस्ति हामीले एउटा बङ्गला न्युजमा एसपी शर्माज्यूको एउटा सानो अन्तर्वार्ता हेरेको थियौँ। खोइ नाम त नलिउँ भनेको थियो, अब लिपठाइहाल्यो हो। अन्त के भन्नु हुँदै थियो भन्दा चाहिँ उहाँले चाहिँ हाम्रो पर जुन हामीले बालावास खोलामा पुल निर्माण गर्दैछौँ त्यो विषयमा चाहिँ ब्रिज त्यसरी कहाँ बन्छ र होइन, सरकार अनि डिपार्टमेन्टको प्रोटोकल छ, दुर्घटना भयो भने को जिम्मेवार हुन्छ भन्ने प्रकारको प्रश्नहरू तेर्साएको।
हो हो,
अनि
त्यो त उहाँ एसपी शर्माको जवाब त्यसैले दिने रहेछ।
यसले दिइहाल्छ हजुर। अब दुर्घटना भयो भने चाहिँ होइन, यहाँबाट त छिरेर मान्छे नै मुनि झरेको नि, अब त्योभन्दा ठुलो दुर्घटना त हजुर।
यो त कुन चाहिँ प्रोटोकलमा यसरी बनायो होला नि त यस्तो
अनि तपाईँको यसो हेर्दाखेरि क्यामेराले परबाट देखाउँदा बिचमा चाहिँ उठेको छ हजुर।
हो। त्यो त यहाँ त यो त सुल्किने खेल्ने जत्तिकै भएछ, भारी बोकेर त यहाँ त नहिँड्ने नि भयो नि।
यो टाइममा तपाईँको हिँड्दैन, त्यही भएर अन्त एकदमै हजुर उताबाट
त्यही भएर मान्छे यहाँबाट हिँडेको छैन कि क्या जस्तो लाग्यो, जोखिम भयो नि। सरकारी प्रोटोकल अनुसार एसपी शर्माजीले हेर्नुपर्ने यो भिडियो हो।
हजुर
तपाईँ पिआरओ पनि हुनुहुन्छ, पिआरओ पनि हुनुहुन्छ होइन, सबै हुनुहुन्छ, अहिले एउटा ठाउँमा हुनुहुन्छ। तपाईँ अस्ति तल पुलको बारेमा के बोल्नु भएको रहेछ, त्यो प्रोटोकल चाहिँ तपाईँको यस्तो रहेछ।
अन्त
यो हेर्नुहोस्, यो पुल यहाँ चाहिँ अहिले मान्छे हिँड्नु छोडे, किन भन्दाखेरि यो यसको एलाइनमेन्ट पनि ठिक छैन, अनि अब यो धराप छ, यो मक्किएको छ चारैतिर, त त्यसो भइगयो भारी बोकेर त हिँड्ने सवालै आएन।
छोड्यो
अघि त्यहाँ अर्को भिडियो पनि छ, ब्रिटिसकालीन के अरे यस्तो पुल पनि मैले देखाएको छु। त्यो पुल चाहिँ कस्तो हुँदो रहेछ, ब्रिज, त्यसको नमुना त्यहाँ छँदैछ।
हजुर।
त्यहाँ अहिले त्यहाँ त साइक्लिङ गर्नेहरूले त स्टोन पनि देखाउँदै थियो, त्यति साह्रो भरोसा लाग्दो रहेछ त्यो पुलसँग। तर यहाँ हो भने चाहिँ हिँड्नु पनि भरोसा, यहाँ त हिँड्नु पनि गाह्रो पर्ने स्थिति छ।
यहाँ चाहिँ
भनेको हाम्रो लोकल गभर्मेन्टले बनाउने ब्रिजहरू, पुलहरूको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुराको नमुना हो यो। गाह्रो रहेछ तपाईँहरूको यहाँ।
एकदमै हजुर
ए घाँस दाउरा बोक्ने मानिसहरू त चिप्लेर लड्न सक्छ यहाँ।
हजुर।
यो त ब्यान्डै गरेको राम्रो होला, किनभने धराप रहेछ एकदमै।
अब तपाईँको यो खोला बढ्नु थालेपछि यो हेर्दाखेरि सानो खोला देखिन्छ नि होइन, यो खोलाले चाहिँ तपाईँको 97मा चाहिँ यसको मुनि यहीँनिर एउटा सिमेन्टको पक्की पुल थियो।
हजुर, ए अच्छा,
यो डल्लै पुल बगाएर कहाँ लग्यो रातारात केही देखिएन।
सिमेन्टको त्यत्रो ठुलो पुल बगायो है, हेर्दा त त्यस्तो देख्दैन खोला त।
पुल बगायो, तपाईँको नाला जस्तो मात्रै छ हेर्दा।
अँ
यहाँ माथि एउटा ठुलो खेत थियो, खेत डल्लै अलैँची बारी, त्यसको माथिल्लोपट्टि धानबारी डल्लै बगाएर यो पारी जहाँ ब्रिज बनिँदैछ त्यहाँनिर पनि खेत थियो, त्यो खेत पनि डल्लै बगाएको यो खोलाले, तर त्यो पल्लो ठुलो खोलाले होइन।
अँ
अनि अब त्यो टाइममा त्यसरी बगायो होइन। अनि त्यो पछाडि यो बनिएको हो। अब कस्तो बनियो त्यो त अब प्रत्यक्ष रूपमा सबैले देखिरहेकै छ।
अँ
अनि यहाँ चाहिँ के छ भने बिचमा पुगेपछि चाहिँ उता जाँदा पनि चिप्लिन्छ, यता जाँदा पनि चिप्लिन्छ, किनकि बिचमा चाहिँ अग्लो छ होइन।
हो त्यो त।
अनि हाम्रो अब डिपार्टमेन्टको अनि सरकारको प्रोटोकलमा बनिएको ब्रिज त यस्तो छ। अनि हामीलाई फेरि जनताले बनाएको हो एउटा ब्रिजमाथि उहाँहरूको एउटा जो चाहिँ अब खै।
होइन, त्यो त उहाँहरूको के भयो भने उहाँहरूले बनाउनु पर्ने कुरा जनताले बनाएपछि अप्ठ्यारो भएको मात्रै हो कि, त्यस्तो त भइबस्छ।
हजुर हजुर हजुर
यो अहिलेको शासन सत्तामा रहने मानिसहरू यस्तै हुन्छन्, उनीहरू आफै चाहिँ काम गर्दैनन् होइन।
हजुर
काम गऱ्यो भने त बलियोसँगले काम गर्न सक्ने हो नि त।
हजुर
कहिले कति वर्षदेखिको कुरा रहेछ त्यो, ब्रिटिसकालदेखिको रहेछ त्यहाँ, 2000 सालमा बनिएको त्यो पिलर त्यत्तिकै छँदैछ।
हजुर त्यत्तिकै छ। हजुर,
कतिजना नेता आयो होला नि त भोट माग्न, त्यो बाटो त देख्यो होला पक्कै पनि, तर कसले पनि बनाएन के।
होइन नेता त दार्जिलिङमा जन्मिँदै जन्मेन भन्छु। नेता भनेको त जनताको हितमा काम गर्नेलाई नेता भनिन्छ नि होइन। उहाँहरू त दिनरात अब वर्षैपछि गाडी फेर्नु, बिल्डिङमा अलिक माथिल्लो तला माथिल्लो तला बढाउँदै लानु, ब्याङ्क ब्यालेन्स बढाउनु, छोरछोरीलाई राम्रो स्कुलमा हाल्नु मात्रै त यो लाइनमा आएको, यो क्षेत्रमा आएको।
ब्याङ्क ब्यालेन्स बढाउनु होइन।
अनि त्यो भएकोले गर्दा उहाँहरूलाई नेता भन्नु त मिलेन। अब जस्तै अहिले हाम्रो एसपी शर्माज्यूको कुरा निस्किँदा सबैले पिआरओ पनि नभएर त चिफ पिआरओ भन्दै थियो, मलाई त चिफ पिआरओ जस्तो लाग्छ क्या त। चिफ पिआरओ चाहिँ होला सायद।
निजी निजी हिसाबमा नजाउँ, ठिक छ, उहाँ त्यत्तिकै ठिक छ होइन।
हजुर एकदम
एनिवे यहाँ अलिक परसम्म जाउँ कि क्या हो है, ट्राई गरौँ न, तर होसियारले जाउँ नि त।
अलिकति छेउमा पक्रिँदै चाहिँ जानु पऱ्यो तर। हजुर
यो बाटो चाहिँ अब
हजुर
साधारण मान्छेको
सही।
निम्ति चाहिँ यो खतरा छ यो बाटो। भर्सक यो बाटो नहिँडेकै राम्रो, किनभने
अब तपाईँको टेक्नु त छोडिदिनुहोस् न, हातले उकिन्छ हेर्नुहोस् न काठ
यो काठहरू पुरा मकिएको छ। एउटा अब रिक्स उठाएर तपाईँलाई देखाउनुको लागि हामी यहाँ चढेको छौँ, त्यो पनि यहाँ एकदम समातेर यस्तो डरलाग्दो लेउ लगाएर रहेछ नि त।
हिजो अस्ति बनाएको यो पुरा चिप्लो छ नि हेर्नु, मान्छे हिँड्दैन कि यो भएर चाहिँ
यो त गाह्रो छ, यता नजाउँ है त, मलाई यो त गाह्रो रहेछ।
उता जानु चाहिँ ठिक होइन। हजुर यदि मुनान तामाङको जग्गामा म झरेको भए चाहिँ यति बेला इन्जिनियरहरू को को चाहिँ जेलमा हुन्थ्यो कि के जस्तो लाग्छ मलाई त।
हो हो हो, हुनुपर्थ्यो नि त खासमा, त्यतिखेर मान्छेले आवाज उठाएन होला है, यत्तिकै छोडिदियो त्यो होइन त।
हजुर उठाएन। हजुर अनि हजुर अनि अब टेन्डर त भयो, तपाईँको टेन्डर पछिको एकैवटा फोटो पनि अहिले त यो त छँदै छैन।
आएको छैन।
हजुर आएकै छैन।
कसले गरेको काम हो यो?
यो चाहिँ जहाँसम्म मलाई नवराज प्रधानको नाममा छ जस्तो लाग्यो।
नवराज प्रधान, उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ।
हजुर ठेकेदार चाहिँ उहाँको पेपर चाहिँ उहाँको होला, अब काम गर्ने त हाम्रै त्यही।
नवराजजी, तपाईँ यदि ठेकेदार हुनुहुन्छ भने तपाईँले गरेको काम कस्तो छ भन्ने कुरा फेरि एकपल्ट आफै आएर हेर्नु होला, अनि तपाईँ आफै पनि हिँड्नु होला यो बाटोमा।
हजुर
मानिसहरू हिँड्नुको लागि बनाउनु भएको होला तपाईँले, तर यहाँ मानिसहरू हिँड्न सक्दैनन्, यो त गाह्रो छ वरिपरि। कि यो हामीले यो जुन जालीको भरमा यसरी समातिरहेको छौँ, त्यो जालीलाई चाहिँ यहाँ काँटी ठोकेर लगाइएको छ, तर त्यो काँटी अहिले कुनै पनि काँटी ठिक छैन, किनभने यी सबै यस्तो ए अनि केमा भरोसा पर्नु भन्ने कुरा नै यहाँ त डेन्जर हुन्छ।
हजुर
मान्छे बाइचान्स यसमा भरोसा परिगयो भने पनि ए काँटी त मकिएको छ, ए काठहरू यस्तो मकिएको छ, यस्तो यहाँ चाहिँ काँटी हालेको छ, यो काँटी त यस्तै छ, ठाडो ठाडो।
हजुर
यो जाली अड्काउनु लागि बनाएको ठोकेको काँटी होला यो। अनि यस्तोमा भरोसा लाग्दो हिसाबले मान्छेको ज्यान जोखिममा पार्ने हिसाबले चाहिँ यहाँ नहिँडे नि भयो, र भर्सक नहिँडेको राम्रो हुने रहेछ।
नहिँडेकै राम्रो। हजुर
र यस्तो छ दर्शकवृन्द, तपाईँलाई चाहिँ किन देखाएको भन्दाखेरि चाहिँ यदि कुनै काम गरेपछि त्यसको मेन्टेनेन्स हुनुपर्छ, किनभने यो यही एउटा मात्रै पुल हो, वारीको मान्छे सोम र सिङतामलाई जोड्छ, उहाँको वारीपारीका मानिसहरू ओहोरदोहोर गर्छन्।
सोम र सिङतामलाई जोड्छ। हजुर हजुर
अनि सम्धिनीकोमा जाँदाखेरि चिप्लेर लड्यो भने होइन, सालीकोमा जाँदा चिप्लेर लड्यो भने, सोल्टीकोमा जाँदा चिप्लेर लड्यो भने, अनि चिप्लेर लड्यो भने त फेरि ठेकेदारले जिम्मा त लिँदैन होला होइन।
लिँदैन। हजुर एकदमै। हजुर
यसो शासन सत्ताले पनि जिम्मेवार लिनुपर्छ। तपाईँहरूले बनाउनु भएपछि अलिक यसको मेन्टेनेन्स पनि गर्नु पर्यो।
हजुर
काँटीहरू सब उखेको छ बिचमा,
सबै सकिसकेको छ। हजुर अनि त्यही भएर हामी चाहिँ अब जिटिए चाहिँ अब हाम्रो पनि हो भन्छौँ कि जसले भोट जितेर गयो, जसले बोर्ड गठन गर्यो त्यही पार्टीको मात्रै चाहिँ होइन, हाम्रो पनि हो।
तपाईँहरूको पनि हो नि।
हाम्रो पनि जिटिए चिफ, हाम्रो पनि
तपाईँहरूले पनि अब यसको बारेमा गुनासो राख्नु पर्यो नि त जिटिएमा।
गुनासो राख्नु तपाईँको यस्तो छ, हामी पार्टी अफिस जान सक्दैन, नेता पार्टी अफिसबाट लालकोटी बस्दै बस्दैन होइन, समस्या पनि त्यो छ।
निस्किँदैन बस्दै लालकटीमा नबसेपछि भेट्नु कहाँ जानु र नि।
हजुर हामी
अझै एउटा कुरा यो समस्या रहेछ अर्को, अनि थापाजीले भन्दै हुनुहुन्छ बारम्बार म त जहाँ गएँ त्यहीँ अफिस, तर मान्छे चाहिँ तपाईँ जहाँ गए त्यहीँ आउनु नसक्दो रहेछ।
हजुर सक्दैन।
त्यसै कारणले अफिस बनाइएको हो। त्यो अफिसमा तपाईँ बस्नुभयो भने चाहिँ मानिसहरू गुनासो लिएर आउने रहेछ।
हजुर
तपाईँ अब पिन्टेल भिलेज बस्नुहुन्छ, घरि घरि कहाँ बस्नुहुन्छ, घरि कुन चेपमा जानुहुन्छ, मान्छे तपाईँलाई पछ्याउँदै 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 त आउनु नसक्ने रहेछ।
सक्दैनौँ। हजुर एकदमै।
यो पनि समस्या रहेछ। यो समस्यालाई पनि तपाईँले याद राख्नु पर्यो।
हजुर